हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई अनि welcome back to my YouTube channel। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज पनि छुट्टी थियो मेरो होइन, अनि उठेर तातो पानी खाएँ। एन्ड then म चाहिँ अब के के बनाएर खाने रेडी बनाउँदैछु, त्यही हो। अनि मेरो नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला भन्दै मैले अघि नै यहाँ अलरेडी रेडी पारिराखेको छु। के के अब हजुरहरूलाई देखाउने नै छु के के बनाउँछु आजको दिनमा चाहिँ। मेरो चाहिँ त्यही हो डेली भ्लग अनि अर्ग्यानिक खानेकुरा गाउँघरतिरको होइन, गाउँबाट पठाइदिनु भएको नेपालबाट, त्यही नै हुन्छ है। ए साथीहरू के गर्नु, तरकारी खाएर भ्याउँदैन। नेपालबाट पठाउनु भएको यो घरबाट यो आमाले पठाउनु भएको, मैले मन पराउँछ नि त, त्यही भएर पठाउनु भएको। बहिनीले यताउता हेरेर बनाउँदिनन्, के गर्नु, म छुट्टीमा यसो हेर्छु बनाउँछु, भ्याउँदिनँ पनि खानु है। यसरी हुन्छ सुकेको मुकेकोहरू। अनि यहाँनिर मैले हिजो चिटिक्क पारिराखेको छु, भद्रगोल पारिराख्छन्। आज चाहिँ म अब त्यही साग बनाएर खान्छु। अनि के बनाउँछु, हिजो चिकन बनायो, अब आज यो मुस्ताङको च्याङ्रा बनाउनु पर्ला। साथीहरू के बनाउँछु तपाईँहरूलाई देखाउँछु है त। अघिको निहुरो चाहिँ मैले अलिअलि भिजाएर राखेको थिएँ, भट्ट ल्याएर पकाएँ। यहाँनिर चाहिँ सामान छ, म एक झोला सामान पनि किनेर आएको, यो पाक्यो। अब चाहिँ म फेरि च्याङ्राको मासु, यस्तो पो रहेछ मासु त, यो भुट्छु। अनि दाल पनि पकाएँ। अब चाहिँ म च्याङ्राको मासु भुट्छु है त। अनि मासु चाहिँ ठ्याक्कै भर्खर नेपालमै काटेको लोकल जस्तै के भन्नाले, लोकल भन्नाले आलो के यस्तो रहेछ है गाइजहरू। आन्द्रा भुँडी अनि फोक्सो के के रहेछ के नेपालको जस्तै। आन्द्रा चाहिँ यता उमाल्दैछु अनि यहाँ चाहिँ बाँकी मासु भुट्दैछु, किनभने यो पत्रेहरू चाहिँ एकदम राम्रो थियो, यो पनि राम्रो थियो। मलाई चाहिँ अलिकति उमाल्नु मन लागेर उमालेको है। यस्तो छ है, पाक्यो साथीहरू भुटुवा पनि। अब चाहिँ मेरो अचार बनाउन बाँकी। मलाई चाहिँ खास अचार टमाटरको अचार खानु मन थियो, तर हेर्नु न अस्ति ल्याएको काँक्रा अनि सबै पहेँलो भइसक्यो। सो आज पनि यो खान्छु म। मेरो काँक्राको अचार रेडी भयो। यो हिजोकै तरकारी हो, यो अघि बनाएको, यो पनि अघि बनाएको है। म चाहिँ आज किचनमा बसेर खान्छु। यो भयो सलाद। राम राम राम, मेरो भात हेर्नुहोस् त साथीहरू, खान सक्छु होला त मैले। यो चाहिँ बासी तरकारी बहिनीले बनाइराखेको रहेछ, फाल्नु माया लाग्यो। अनि यो मैले बनाएको भइहाल्यो, यो पनि हिजोको हो, त्यही भएर यो चाहिँ आजको हो, त्यही भएर चाहिँ फाल्नु माया लाग्यो। सो मैले चाहिँ दाल खाइनँ, दाल चाहिँ अलरेडी त्यहाँ छ। अब चाहिँ म खाना सुरु गरेँ ल साथीहरू। अब चाहिँ म खाना सुरु गरेँ है त। तर त्यो मासु अलिक साह्रो रहेछ। मिठो, साह्रै मिठो। मलाई चाहिँ आफ्नो गाउँघरको अर्ग्यानिक तरकारीहरू चाहिँ एकदम मनपर्छ। अनि नेपालबाट पनि पठाइदिनुहुन्छ कि आमाले, त्यही भएर अनि आलु बेलामा भ्याउँदैन, त्यही छुट्टी छुट्टीमा बनाउँदै खाएँ। हामी त सामान नेपालबाट सामान आएको, सामान बोकेर आएको एक ट्रली।
छर्की भएछ हौ, छर्की। अब घर गएर हेर्ने हो के के छ। हामी चाहिँ घर आएर अब सामान खोल्नु लाग्यो। यत्रो ठुल्ठुलो दुईवटा पोका रहेछ सामान त, उचाल्नै नसक्ने ट्रली नलगाए भए त। My God, यहाँ त 15-20 केजी त होला हौ अचम्म। के हालिदिएको होला यस्तो विधि, दसैँ तिहारको सुकुटीहरू होला। के के छ अब let's see है। पहिले चाहिँ मैले यो सानोवाला खोलेँ, यहाँ सानोमा चाहिँ रहेछ घिउ, के के हो टन्टल मन्टल सानोवाला। यो चाहिँ यसमा चाहिँ रहेछ इस्कुस, मलाई मनपर्छ भनेर। अनि फेरि आयो मेरो मकै, मलाई मनपर्छ भनेर मकै। अनि यहाँनिर पर्स, यो चाहिँ भाइले उता क्रोसियाबाट ल्याइदिएको हाम्रो लागि। एक त आइपुग्यो गिफ्ट। अब म ठुलो पोका फोर्छु, आया सक्दिनँ क्या। ल साथीहरू, सामान त मैले भुइँभरि पारिदिएँ। अब चाहिँ अब यो पोकोलाई के के हो सबै भाग लाउनु पर्छ है। अनि मैले त यहीँनिर मकै र चिया पनि खाएँ। यो चाहिँ रहेछ सिस्नो है। भाइले फेरि मलाई थाहा छ कि यो भाइको अक्षर हो, उसले यस्तो अशुद्ध लेख्छ कि सानो लेखेछ। यो चाहिँ सुकेको सिस्नो है साथीहरू। अनि आमाले हेर्नु न, यो यहीँ पनि पाउँछ तर पनि आमाको मायाले यो चाहिँ मकैको च्याख्ला हो कि, अनि सेट नै पठाइदिनु भएको रहेछ मम्मीले है। अनि अब यो चाहिँ हामी छुट्टीमा कुनै दिन बनाएर खान्छौँ। अनि यहाँनिर मासुहरू के के छ हेर्छु है, अनि सामान छुट्याउँछु। यसरी खसीको अनि बोकाको भनेर सबै लेखेर पठाइदिएछ। यो चाहिँ मासुको सुकुटी हो, अब मैले खान्न, यो चाहिँ छुट्टै राख्छु। अनि यो चाहिँ मम्मीहरूलाई यो एउटा अनि घिउ एउटा भन्नुभएको छ। अनि त्यहाँबाट मासु पनि यो एक बक्स मात्रै छ, यो आधा आधा खाने रे, यो मम्मीहरूलाई भइहाल्यो। यो चाहिँ नानीको यो रहेछ। अनि यो मासु फ्राई गरेको, आमाले फ्राई गरेर पठाइदिनु भएको, मैले दुई तिनवटा अघि नै खाइसक्यो। यो चाहिँ लोकल भालेको कुखुराको मासु यसरी बनाएर पठाइदिनुहुन्छ, यस्तो फ्राई गरेर। अनि भरे यो खाँदा पनि एकदम मिठो हुन्छ क्या, सबै मरमसलाहरू हालेर पठाइदिनु भएको हुन्छ। आमाको माया भनेको अर्ग्यानिक माया, अर्ग्यानिक खानेकुरा है साथीहरू, मेरो फेभरेट हो यो। यस्तो हुन्छ कि हाम्रो चाहिँ मासुहरू एकदम सफा अनि यसरी लेखेर पठाइदिएको हुन्छ। यो चाहिँ नकाटेको टाँड रहेछ, प्रायः चाहिँ यसरी नै काटेर पठाइदिनुहुन्छ। यसरी मासु बोकाको, यो चाहिँ बोकाको मात्रै हो, त्यो चाहिँ भैँसीको मात्रै, मैले खान्न नि त, त्यही भएर त्यही हो। अनि यहाँनिर चाहिँ खुर्सानी, डल्ले खुर्सानीको अचार। यति नै हो है साथीहरू हाम्रो चाहिँ आजको कोसेलीहरू। यो फानेले पठाइदिनु भएको रे, धन्यवाद फानेलाई। अनि यो काकीले पठाइदिनु भएको रे तोरीको तेल, धन्यवाद। माया दिदीले पठाइदिनु भएको घिउ है। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब मेरो भिडियोहरू पनि यहाँ इन्ड गर्नु चाहन्छु होला। अब भन्दै मेरो भिडियो नि अब यहाँ इन्ड हुन्छ होला सायद है। यो सामानहरू थन्काउनै छ। अहिले चाहिँ बाई। साथीहरू, म चाहिँ काममा पनि आइसकेँ, मेरो ड्रेसअपबाटै थाहा पाउनुहुन्छ। अनि अब चाहिँ मैले भिडियो इन्ड गर्छु।
अघि नै चाहिँ मैले गर्नै भ्याएको थिएन है, हतार हतार काम आएँ। सो अब चाहिँ bye bye everyone, see you next video. आज मैले अनुहार नदेखाइकन भिडियो एन्ड गरेँ, देखेँ अझै लास्टमा मात्रै देखाएँ। Bye bye everyone, see you next video.